आदरणीय दर्शकहरू नमस्कार। अहिले वरिष्ठ पत्रकार किशोर नेपाल अस्ट्रेलियाको भ्रमणमा हुनुहुन्छ र उहाँ अस्ट्रेलियाको मेलबर्नमा हुनुहुन्छ। यो संवाद चाहिँ मैले अस्ट्रेलिया आएको बखत मेलबर्नमा रेकर्ड गरेको छु। यहाँलाई अस्ट्रेलियामा स्वागत छ।
धन्यवाद।
म यहाँ अब उमेरले पाएको हुनुहुन्छ, आफ्नो स्वास्थ्यलाई कसरी मेन्टेन गरिराख्नु भएको छ?
त्यो मैले त्यस्तो मेन्टेन केही अब मलाई आवश्यक औषधिहरू खानु आवश्यक छ, त्यो नियमित लिने, अब हिँड्ने, काम गर्ने। मैले उमेरले चाहिँ नि आफूलाई, मेरो उमेरले मलाई बुढो भन्न खोजे भने मैले आफूलाई कहिले पनि त्यो म बुढो छु भनेर म सोच्दिनँ। काम गर्ने बेलामा म तपाईँहरू जस्तो भाइहरूसँग कम्पिटिसन गरेर काम गर्नुपर्छ भन्ने खालको मान्छे हो।
यो सकारात्मक सोच, यो ऊर्जा कसरी उत्पादन गर्ने एउटा मान्छे हो?
मेरो यो पत्रकारिता भने मेरो प्यासन हो। मसँग धेरै धेरै अवसरहरू थिए। म इन्जिनियर हुन सक्थेँ, म चाहिँ नि कर्मचारी, ठुलो कर्मचारी हुन सक्थेँ। मैले त्यो केही पनि चुनिनँ, मैले पत्रकारितालाई चुनेँ। मैले स्कुल पढ्दादेखि नै पत्रकारिताप्रतिको चाहिँ मेरो एउटा आकाङ्क्षा, यसो मैले पनि लेख्न पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो भन्ने एउटा आकाङ्क्षा मलाई पलाएको थियो। त्यसको कारण के थियो भनेदेखि मलाई अहिले भर्खरै जसको निधन भयो दमननाथ ढुङ्गाना, उहाँको पिताले मलाई अङ्ग्रेजी सिकाउनु भएको, हामी दादा भन्थ्यौँ, केदारनाथ ढुङ्गाना।
हजुर। हजुर।
अनि म दमन दाईकै छत्रछायामा हुर्केँ। उहाँ पत्र पत्रिकामा लेख्नुहुन्थ्यो त्यतिखेर, कमनरमा लेख्नुहुन्थ्यो, क्रान्तिकारी हुनुहुन्थ्यो, प्रजातन्त्रको लागि लड्दै हुनुहुन्थ्यो। त्यो चाहिँ एउटा त्यो एउटा आदर्शपूर्ण वातावरणमा चाहिँ नि, त्यो आदर्शको वातावरणमा चाहिँ नि म हुर्किन पाएँ होइन मेरो त्यसले। अनि त्यसपछि मेरो पछि गएर के भयो भनेदेखि म यो लेख्ने क्रममा नै प्रदीप गिरीसँग मेरो सम्बन्ध भयो।
हजुर।
यो चाहिँ नि 1967तिरको कुरा हो, 67कै कुरा हो।
हजुर।
अनि प्रदीप गिरी फेरि अर्को अद्वितीय पुरुष हुनुहुन्थ्यो, पढ्ने लेख्ने, विचार मन्थन गर्ने, उहाँमा त्यो दुनियाँलाई चाहिँ एउटा हल्लाउन सक्ने तागत भएको मान्छे हुनुहुन्थ्यो।
हजुर।
त्यसपछि म उहाँ मार्फत नै फेरि म कृष्णप्रसाद भट्टराईसँग पुगेँ। किनभने नेपाल पत्रकार सङ्घ, अहिले महासङ्घ, सङ्घको संस्थापक हुनुहुन्थ्यो उहाँ, होइन।
हो। हजुर।
अब केही साथीहरूले विवाद गरिरहेको छन्, त्यो विवादलाई छोडिदिउँ, उहाँ हुनुहुन्थ्यो। उहाँ कहाँ गएँ। त्यतिखेर के थियो भन्नु होला भने तपाईँ सबै काङ्ग्रेसै काङ्ग्रेस कहाँ पुग्नुभएछ भनेर भन्नु होला तपाईँले। त्यतिखेर कम्युनिस्टहरू थिएनन्, या अन्डरग्राउन्ड थिए, या चाहिँ नि तपाईँको परिवर्तनको गति, परिवर्तनको तयारीमा लागेका थिए, या फुटको चाहिँ झगडाहरू मिलाउँदै थिए। कम्युनिस्टहरूका ठुला नेता केशरजङ रायमाझी राजाको आत्मसमर्पण गरिसकेका थिए, पुष्पलालजी निर्वाचित हुनुहुन्थ्यो, अनि अब मनमोहनजी जेलमा हुनुहुन्थ्यो है।
हजुर।
यो परिस्थिति थियो। अब त्यति बेला मनमोहनजी भेट्नु बाहिर जेलबाट बाहिर हुनुभएको थियो भनेदेखि म मनमोहनजी कहाँ जान्थेँ होइन, अझ त्यो थिएन।
थिएन।
त्यसपछि मेरो त्यो अलिकति उ भयो। तर के भने म तपाईँको प्रजातान्त्रिक समूहका अथवा नेपाली काङ्ग्रेसका अथवा अरू प्रजातन्त्रवादी चिन्तकहरूका नजिकमा भए पनि मेरो चाहिँ तपाईँको दिमागमा एउटा निष्पक्षता चाहिँ थियो।
थियो।
पत्रकारिताको एउटा पहिलो सबै पक्षको बारेमा लेख्नुपर्छ, सबै पक्षलाई नजाँचिकन आफ्नो कन्क्लुजन निकाल्न हुन्न भन्ने मैले जानेको थिएँ। मैले त्यही गरेँ। पछि चाहिँ नि यो मेरो पत्रकारिता मेरो प्यासन बन्यो। मैले पत्रकारिताकै लागि धेरै काम गरेँ। मैले
यो टिकाइराख्न कतिको चुनौती छ नि?
यो धेरै ठुलो चुनौती हो। सानोतिनो मान्छेले, सानोतिनो मनले, सानोतिनो मुटुले 60 वर्षसम्म लगातार पत्रकारिता गर्न सक्दैन। It's very difficult.
त्यसमा के के तत्त्व हुनुपर्छ?
त्यसमा अध्ययनशीलता हुनुपर्छ, भ्रमणशीलता हुनुपर्छ, मान्छेको आवाजलाई बुझ्ने हुनुपर्छ। पत्रकारिता भनेको मान्छेको आवाजसँग, समाजको गतिविधिसँग सरोकार राख्ने कुरा हो। त्यो तपाईँको आत्मचिन्तनको कुरा होइन, मेरो आत्मचिन्तनको कुरा होइन।
तपाईँले अर्काको आत्मचिन्तनलाई, अर्काले के सोचिरहेको छ, उसले कति दुःख पाइरहेको छ, किन दुःख पाइरहेको छ, सुख पाएको छ भने उसले कसरी सुख पाएको छ, समानता असमानता के छ, त्यसलाई कोट्याउने, तपाईँको छानबिन गर्ने, त्यसको अनुसन्धान गर्ने, खोज गर्ने त्यो काम तपाईँको
एउटा प्रसङ्ग नि, यहाँले 50-60 वर्ष पत्रकारिता गर्नुभयो, 60 वर्ष होइन?
60 वर्ष।
60 वर्ष पत्रकारिता गर्दाखेरि भुइँ मान्छेका कुराहरू लेख्नुभयो, दरबारका कुरा लेख्नुभयो, सिंहदरबारका कुरा लेख्नुभयो, तर खासै नेपाली जनताको जनजीवनमा के परिवर्तन आएको देख्नुभयो त्यो अहिलेको सिनारीमा?
अब तपाईँको चाहिँ तपाईँले त्यो लेख्नुभयो, यो लेख्नुभयो, त्यो लेख्नुभयो भनेर तपाईँले भन्नुभयो नि,
हजुर।
त्यो के परिवर्तन आयो त भनेर जाँच्नुको लागि नै म पत्रकारितामा आएको। जस्तो मलाई भारत दत्त कोइराला गोर्खापत्रमा नियुक्त हुनुभएपछि, प्रधान सम्पादक गोर्खापत्रको नियुक्त हुनुभएपछि मैले एउटा आर्टिकल लेखेको थिएँ। शङ्कर लामिछानेको भर्खर निधन भएको थियो। शङ्कर लामिछाने भनेको ठुलो निबन्धकार हुनुहुन्थ्यो, तपाईँलाई थाहा छँदैछ।
हो हो हो।
उहाँले मेरो आर्टिकल पढेपछि उहाँ मसँग मेरो शैलीसँग, मेरो लेखनसँग प्रभावित हुनुभयो। उहाँले मलाई बोलाउनु भयो गोर्खापत्रमा, तपाईँ गोर्खापत्रको लागि पनि लेख्नुहोस् न भनेर भन्नुभयो। अनि मैले भने म त पोलिटिकल कुराहरू लेख्दिनँ गोर्खापत्रमा, मलाई दिनुहुन्छ तपाईँले भनेदेखि गाउँमा गएर गाउँको मान्छेहरूको कुरा लेख्ने काम दिनुहोस् भनेर मैले भने। उहाँ खुसी हुनुभयो र त्यसपछि हाम्रा गाउँघर भन्ने एउटा कलम मैले गोर्खापत्रमा सुरु गरेँ। यो धेरै अगाडि 30, 31, 32 सालतिर सुरु गरेँ। त्यो चाहिँ नि तपाईँको झन्डै झन्डै त 10 र 37 सालमा त मैले छोडेँ, 25, 8 वर्ष, 6-7 वर्ष तपाईँको नियमित चल्यो। हरेक हप्ता आइतबार गोर्खापत्रको तेस्रो पृष्ठमा छापिन्थ्यो। त्यसमा तपाईँको गाउँका कथाहरू हुन्थे। अब कहिले म सुर्खेतको लाटीकोइली गाउँमा पुगेको हुन्थेँ, कहिले चाहिँ नि तपाईँको चाहिँ नि नुवाकोटको चाहिँ बट्टार पुगेको हुन्थेँ, कहिले खोटाङको हलेसी पुगेको हुन्थेँ, कहिले काठमाडौँकै चाहिँ गाउँहरूको घुमिरहेको हुन्थेँ। त्यसरी मैले चाहिँ तपाईँको गाउँहरू घुम्ने, त्यहाँका मान्छेसँग कुरा गर्ने, तिनीहरूका विकासका समस्याहरूलाई हेर्ने र त्यो राजनीति खुला नहुँदाखेरि, यो चाहिँ नि अर्को ट्रिकी कुरा थियो, राजनीति खुला नहुँदाखेरि किन विकास, कसरी विकास हुन सक्दैन भन्ने इस्टाब्लिस त्यो मैले गरेँ।
अहिले
अब त्यो बेलादेखि अब अहिले हेर्नुहोस् धेरै ठुलो परिवर्तन आइसकेको छ। असन्तोष हुनु एउटा कुरा हो, त्यो असन्तोष हुने पनि एउटा कस्तो लाग्न थाल्यो मलाई भने एउटा पेसा नै हो क्या। आफूले केही पाएन भनेर डिसेटिस्फाई, त्यसको लागि पाउनको लागि प्रयत्न नगर्ने र पाएन भनेर खालि असन्तोष मात्रै पोख्ने चाहिँ नि एउटा आदत भइसक्यो हाम्रो। आफूले प्रयत्न
धेरै धेरै विकास भइसक्यो, धेरै परिवर्तन भइसक्यो।
धेरै परिवर्तन भएको छ नि। अब मैले चाहिँ तपाईँको 31-32 सालमा देखेको लाटीकोहेरी लास्ट इयर गएर हेर्दाखेरि त्यसको नखै परिवर्तन भएको छ, हुलियै परिवर्तन भएको छ। मैले त्यही चाहिँ तपाईँको नवलपरासीको त्यो एउटा सानो गाउँमा एउटा तपाईँको गएर फिचर बनाएको थिएँ। त्यो ठाउँमा चाहिँ पछि जाँदाखेरि चाहिँ तपाईँको त्यसको कायापलट भइसकेको छ। त्यस कारण केही पनि भएको छैन भन्ने होइन, हामीलाई यति मात्रले पुग्दैन भन्ने हो क्या। हामी कहाँ चाहिँ एउटा भाष्यकै तयार भएर ए यसमा के भएको छ र, के भएको छ र, केही पनि भएको छैन भन्छ मान्छेहरू। केही नभए भए त्यो बोल्न कसरी जान्छ त्यसले? त्यो असन्तोष व्यक्त गर्न चाहिँ कसरी जान्छ?
एक खालको
नेगेटिभिजम
नेगेटिभिजम छ, तर एक खालको निराशा छ नि, जस्तो मान्छे विदेश गए नेपालमा कोही भएनन् भन्ने खालको।
त्यो पनि एउटा गुनासो हो। हेर्नुहोस्, त्यो एउटा गुनासो हो। सबै ठाउँबाट गएका छन् मान्छे। तपाईँ अस्ट्रेलियामा बस्नु भएको छ, यहाँ फिलिपिनोहरू कति छन्, अरू देशहरूबाट आएका कति छन्, तपाईँ मात्रै होइन नि।
होइन।
वैदेशिक रोजगारीलाई तपाईँको अनिवार्य व्यवसाय हो भनेर बनाउनु हुँदैन। तर तपाईँले वैदेशिक रोजगारीमा साथीहरू आए, केही कुरा सिके, गए, अनि त्यसपछि तिनीहरूलाई प्रोत्साहित गर्नुपर्छ। अब यहाँ वैदेशिक रोजगारीलाई चाहिँ तपाईँको सरकारको अथवा सरकार बाहिरका मान्छेहरूकोले कमिसनको उठाएर खाने होइन, त्यो चाहिँ पेसा बनाएका छन्। त्यसले गर्दाखेरि त्यो बदनाम हुन्छ जाने।
जस्तो अर्को कुरा, प्रवासमा अस्ट्रेलिया लगायत विभिन्न देशमा धेरै नेपालीहरू छन्। यहाँनिर धेरै बौद्धिक ठुलो जमात पनि छ। उनीहरू नेपालमा गएर केही गर्छौँ भन्दाखेरि वातावरण छैन भन्छन् नि, के हो?
त्यो पनि कुरा मात्रै हो, साहस नगर्ने, वातावरण छैन भनेपछि पन्छिन पायो नि। मेरो त एकदमै राम्रो मन थियो देश विकास गर्ने, म त त्यहीँ जन्मेर आएको होइन, जनै लगाएको बाहुनको छोरो अथवा जनै नलाउने सबैको मगरको छोरो जेसुकै भन्नुहोस् होइन, तर मलाई गर्नै दिएन।
हो। जेसुकै होस्,
के गर्नुभयो तपाईँले, के प्रयत्न गर्नुभयो, लड्नु, त्यसको लागि सङ्घर्ष गर्नुभयो, त्यसको लागि दुई पैसा खर्च गर्नुभयो, गर्नुभयो। यहाँ आउने मान्छेहरूको चाहिँ तपाईँको के छ भने आफ्नो व्यक्तिगत सुखद भविष्यको खोजीमा आएका धेरै मान्छेहरू छन्।
आएको छन्, सही हो।
त्यसमा तपाईँहरू जस्तो अलिकति चेतनशील मान्छेहरू नयाँ किसिमले सोध्दै हुनुहुन्छ, त्यो राम्रो कुरा चाहिँ त्यो हो। त्यस कारण फेरि यो वैदेशिक रोजगारीलाई ठुलो समस्याको रूपमा चित्रण गर्नु, त्यसलाई पेसा बनाउनु, त्यसलाई चाहिँ तपाईँको एउटा विषय बनाउनु भनेको वाहियात कुरा हो। किनभने तपाईँले हेर्नुभयो वैदेशिक रोजगारीको रेट हेर्नुभयो भने श्रीलङ्का वैदेशिक रोजगारीमा मान्छे जाने सबैभन्दा ठुलो देश हो। इन्डियाका चाहिँ तपाईँको इन्डियनहरूले चाहिँ तपाईँको अमेरिकामा अथवा बेलायतमा जहाँ पनि आविष्कारहरू उनीहरूले गरेका छन् होइन।
गरेका छन्, हो।
पिचाईलाई भन्नु हेर्नुहोस् अथवा गुगलको अरू मान्छेहरूलाई हेर्नुहोस्, स्टिभ जब्सका साथीहरूलाई हेर्नुहोस् अथवा यही जुकरबर्गको चाहिँ साथीहरूलाई हेर्नुहोस्, इभन यो हाम्रो अहिलेको नयाँ नेता
ट्रम्प,
ट्रम्पको एलन मस्कलाई हेर्नुहोस्, सबैहरू चाहिँ नि त्योले जे गरेका छन् त्यो भारतबाट अथवा नेपालबाट अथवा फिलिपिन्सबाट अथवा अन्तबाट आएका मान्छेहरू तपाईँको चाहिँ नि मिलेर गरे हुन्छ।
एलन मस्क,
त्यो उनीहरू एलन मस्कले गर्दा मात्रै एक्लै के गर्छ?
हो। एउटा
एउटा के छ भन्नु भने यसले चाहिँ तपाईँलाई यो यसलाई यसरी लिनुपर्छ। यो के भन्नु होला भने वैदेशिक रोजगारी भनेको एउटा अवसर पनि हो।
हो।
हाम्रो गुनासो के छ भन्नु होला भने अरूले पढे लेखे आए, हामी कहाँबाट पढ्ने लेख्ने मान्छेहरू वैदेशिक रोजगारीमा कम आएका छन् होइन।
हो।
त्यो भने के भन्नु होला भनेदेखि हामी कहाँ चाहिँ नि पढे लेखेका अथवा सचिव बन्ने, कर्मचारी बन्ने, ठुलो पदमा जाने अथवा राजनीति गर्ने खालका मान्छेहरू वैदेशिक रोजगारीमा आएका छैनन् हेर्नुहोस् होइन।
छैन, हो।
अब ती त्यहीँ थुप्रेपछि त अरू देखिँदैन नि। अनि त्यो वैदेशिक रोजगारीमा त अनि को आएका छन् त भनौँ भने कतारमा चाहिँ काम गर्ने, साना साना मसिना धेरै मसिना काम गर्ने, अलिकति पैसा कमाउने, दुबईमा काम गर्ने अथवा साउदीमा काम गर्ने मान्छेहरूको छ।
एउटा अब अलिकति थोरै राजनीतिक प्रसङ्गको कुरा गरौँ। विदेशमा बस्ने आम मान्छेहरू, जस्तो म एउटा उदाहरण दिन्छु, यहाँ एनएसडब्लूमा एकजना मन्त्री हुनुहुन्थ्यो, यातायात मन्त्री। उहाँले चाहिँ आफ्नो ड्राइभरलाई लिएर भ्रमणमा जानुभएको, पर्सनल ड्राइभर, पर्सनल कामको लागि। तर पछि आलोचना भइसकेपछि राजीनामा दिनुभयो। र नेपालको प्रसङ्गमा नेताहरूमा चाहिँ राजनीतिक संस्कार, करप्सन यो छ, सक्यो पार्टीहरूले केही गरेनन् होइन, दलहरूप्रतिको एउटा वितृष्णा छ, त्यो हो? त्यो छ।
त्यो गलत कुरा हो। असन्तोष छ, नेताहरूले केही नगरेको कुरा छ, त्यो सबै कुरा सही हो तपाईँले भन्नुभएको। यो भन्नु कि तपाईँको चाहिँ पार्टीहरूप्रति संवैधानिक यो लोकतान्त्रिक गणतन्त्रप्रति मान्छेको वितृष्णा छ भन्नु चाहिँ नि तपाईँको त्यो गलत कुरा हो, त्यो छैन। परिवर्तनप्रतिको मानिसको वितृष्णा होइन। यहाँ तपाईँको चाहिँ नि तपाईँले हेर्नुभयो, अलिकति इतिहासलाई पल्टाएर हेर्नुभयो भने नेपाल चाहिँ नि तपाईँको परिवर्तनको लागि झन्डै झन्डै असम्भव जस्तो देश हो।
हजुर।
किनभने यहाँ तपाईँले पढ्दै जानु, इतिहास पढ्नुभयो भने मल्लकालदेखि शाहकालमा पनि राणाकालमा पनि यहाँ चाहिँ तपाईँको एउटा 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 शासकहरूको एउटा वर्ग छ, अभिजात्य वर्ग। त्यसलाई कसरी हामी भन्न सक्छौँ? जसो भारदारहरूको वर्ग छ होइन, गाउँमा चाहिँ तपाईँको हाम्रो पहाडतिर जिम्मेवारहरू, मधेसमा जमिनदारहरू, त्यसको एउटा वर्ग छ। त्यसले तपाईँको थोरै धेरै जे गरे पनि त्यसले बाली उठाएकै थियो होइन, मालपोत उठाएको थियो, त्यो भकारीमा राख्थ्यो, त्यो डङ्ग परेर मजासित बस्थ्यो। त्यसले त्यो एक पैसा पनि राजाले भने दिने होइन भने चुप्लाएर आफू खाने हो, त्यो प्रवृत्ति नै त्यस्तो थियो। त्यो भारदारहरूको जुन वर्ग छ त्यो वर्गले अहिले चाहिँ तपाईँको यो सङ्घीय गणतन्त्र आइसकेपछि र नेपालको जनसङ्ख्या पनि बढिसकेपछि नेपालमा परिवर्तनका हरेक चाहिँ कुराहरू भित्र पसेपछि ती मानिसहरू सर्वलाएका छन्। उनीहरूको त तपाईँको अहिले धेरै कुरा गएको छ, खोसिएको छ। त्यसै कारणले उनीहरूको खोसिएको छ। अब राजनीतिक नेतृत्व जो छ, जुन त्यो राजनीतिक नेतृत्वलाई चाहिँ नि अब यिनीहरू यही मान्छेहरू, यही तपाईँको म चाहिँ हेजेमोनी चलाउने मान्छेहरू भन्छु, त्यो हेजेमोनीहरू चलाउने मान्छेहरूले चाहिँ त्यो राजनीतिक नेतृत्वलाई पनि आफ्नो कब्जामा लिएको छ क्या अहिले।
है।
तपाईँको हामी कहाँ चाहिँ नि असम्भव असम्भव विकासका परिकल्पना गरिन्छ, पैसै नभए चाहिँ तपाईँको योजना बनाइन्छ, बजेट योजना बनाइसकेपछि दिनुपर्ने बजेट दिइँदैन, त्यो तुइन्छ।
अँ, अँ, अँ,
एउटा फ्लाइओभर 6 महिनामा बन्न सक्ने फ्लाइओभर बनाउन 6 वर्ष लाग्छ।
उहुँ,
एउटा चाहिँ नहर चाहिँ तपाईँको बनेको चाहिँ त्यो नहर चाहिँ त्यो तपाईँको भ्रष्टाचारकै कारणले त्यो नहर नै चाहिँ पानीमा घुलियो भनेर ठेकदारले रिपोर्ट गर्छ र न्यायाधीशले हो घुलिएको हो, घुलनशील थियो माटोमा, त्यसो हुनाले घुलियो भनेर फैसला लेख्छ। यस्तो देश भएको छ। यहाँ चाहिँ तपाईँको के छ भने यो भारदारहरू र यो भारदारहरूलाई चाहिँ तपाईँको भारदार तन्त्र जुन चलिआएको छ त्यो भारदार तन्त्रलाई नेताहरूले तोड्न सकेका छैनन्। तपाईँहरूले नेताहरूलाई पनि किन दोष दिनु, तोड्न सकेका छैनन्। अब यी नेताहरू बुढा भइसके, तिनीहरूले गर्नु जति गरी पनि सके। यिनीहरू चाहिँ तपाईँको आफ्नो राजनीतिको ब्याज खाइरहेका छन्, चाहे तपाईँको ओलीजी भन्नुहोस्, चाहे देउवाजी भन्नुहोस्, अब प्रचण्डजी पनि त्यसको स्टेप इन गरिसक्नु त्यसमा। त्यस कारणले चाहिँ नि त्यो आइकोनहरूलाई देखाएर यस्ताले के काम गर्छन् भन्ने आइकोन देखाएर यो सङ्घीय गणतन्त्रकै खिलाफमा नेगेटिजम बढाउनु चाहिँ पाइँदैन, होइन?
हो,
त्यो सङ्घीय गणतन्त्र आएर त्यो भए होइन, तपाईँले खोतल्नुपर्छ। शाहजीहरूले कति शोषण गरेका थिए, राणाजीहरूले कति शोषण गरेका थिए। यो भर्खरै चाहिँ यहाँ बिदा भएका राजाको चाहिँ तपाईँको व्यापारको आयतन हेर्नुहोस्, उनले के के गर्छ त्यो पनि हेर्नुहोस्।
उहुँ,
जनताले कहाँ चाहिँ तपाईँको राज्यको ढुकुटीमाथि जनताको पहुँच कहाँ छ? पहिले त्यो पहुँच बनाउनु पऱ्यो।
थिएन।
त्यो पहुँच बनाउने मैले अब तपाईँको मैले बिपीको तारिफ गरेँ होइन, त्यो पहुँच बनाउने नेता भनेको बिपी कोइराला हुनुहुन्थ्यो, जसले चाहिँ तपाईँको आफ्नो चाहिँ 17 महिने कार्यकालमा वीरता उन्मूलन पनि गरिदिनु भयो।
बिपी पछिको टावरिङ लिडरसिप छैन त्यसो भने।
बिपी त बिपी नै भयो नि, गान्धीको चाहिँ समकक्षमा कोही मान्छे छ होइन?
अँ, छैन।
बिपी पछि तपाईँको राम्रो मान्छे भने नेपाली काङ्ग्रेसमा कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, सज्जन हुनुहुन्थ्यो, मनमोहन भट्ट अधिकारी हुनुहुन्थ्यो, कम्युनिस्टहरूमा।
हजुर। अब यिनै नेताहरूले गर्नुभयो भन्नुभयो भनेर चाहिँ लामो समय हामीले रिपोर्टिङ गऱ्यौँ होइन, तर अहिले पनि उनीहरू नै छन्।
अब अहिलेका चाहिँ अहिले चाहिँ यो अहिलेका नेताहरूलाई तपाईँको चाहिँ पुलपुल्याउने, उक्साउने चाहिँ हाम्रा साथीहरू नै हुन्, मेरा भाइहरू नै हुन्।
अँ, अँ,
तपाईँको चाहिँ नि अहिले के मेरा भाइहरू जति पनि छन् काठमाडौँमा बसेर काम गरिरहेका छन्, तपाईँ जस्तो यहाँ चाहिँ के अरे अस्ट्रेलियामा आएर काम गरिरहेका छन् काठमाडौँमा, उनीहरूको कामै के हुन्छ भने एउटा नेता कहाँ जाने, बिहान बस्ने, सकेसम्म त्यसको सल्लाहकार बन्ने, त्यहाँबाट चाहिँ त्यसको प्रभावलाई युज गरेर कतै केही गर्ने गरी खाने बाटो मात्रै हो। त्यो कुनै पनि पेसामा चाहिँ नि समर्पित भाव भएर नलागेसम्म त्यो पेसा प्रभावकारी हुँदैन। तपाईँले जतिसुकै गर्नुहोस्, तपाईँले म चाहिँ नि यसलाई खुइल्याएर यसबाट पैसा झिक्छु भनेर तपाईँले काम गर्नु थाल्यो भने के हुन्छ?
सिद्धिन्छ।
अहिले तपाईँको धेरै मानिसहरूले चाहिँ तपाईँको काठमाडौँमा अहिले बौद्धिक जगतमा हाहाकार छ। अमेरिकामा ट्रम्पले यो युएसहरूको एयरस्टेटलाई बन्द गरिदियो होइन, यो काम नलाने, यो हत्याराहरूको समूह हो, यो ठगहरूको समूह हो भनिदियो।
अँ, अँ, अँ,
आइसिआईलाई पनि तपाईँको पैसा रोकिदियो।
रोकिदियो।
त्यसको चाहिँ रिपर्कसन के भएको छ काठमाडौँमा भने मेरा बुद्धिजीवी साथीहरू छन्, हाम्रा पत्रकार मित्रहरू छन्, तिनीहरू हाहाकार भइरहेको छ अहिले। यो ट्रम्पले गर्दा यो हाम्रो चाहिँ यत्रो चाहिँ हाम्रो लैङ्गिक स्वतन्त्रता सम्बन्धी कार्यक्रम चलिरहेको थियो, हाम्रो बाल श्रम शोषणको कार्यक्रम चलिरहेको, शोषणको विरुद्ध कार्यक्रम चलिरहेको थियो, प्रजातन्त्र लोकतन्त्र सुदृढीकरणको कार्यक्रम चलिरहेको थियो, त सबै बन्द हो
अँ, उहुँ,
होइन भनेर त्यो हाहाकार गरेर तपाईँको पडकास्टमा पनि तपाईँको अखबारहरूमा पनि लेखिरहेको छ।
हो,
जबकि त्यो ट्रम्पको त्यो निर्णयले उसले आफ्नो अमेरिकाको हितको लागि चाहिँ तपाईँ त्यो निर्णय गरे हो नि, हो, हाम्रो विरुद्ध गरे होइन नि।
उहुँ, हो, हो, होइन।
त्यो के हल्ला गर्नुको के अर्थ हुन्छ त यार? त्यसैले यो हास्यास्पद कुराहरू भएको छ क्या। अब तपाईँको चाहिँ नि ओहो प्रभावकारी भएको छ सामाजिक सञ्जाल, यस्तो प्रभावकारी भएको छ, यसले दुष्ट्याइ गर्यो, फट्याइ गर्यो, अब यसलाई बन्द गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्ने पनि भए, प्रभावकारी भएको छ पनि भन्छन्।
भयो।
त्यो सामाजिक सञ्जालले नियन्त्रण गरेर नियन्त्रण हुन्छ?
सामाजिक सञ्जाल हो हामी।
सामाजिक आफ्नो नामै त सामाजिक सञ्जाल।
हो।
तपाईँले बोल्नु त मान्छेलाई दिनु पऱ्यो नि, खाना दिनु सक्नुहुन्न भने बोल्नु दिनु पऱ्यो। अनि त्यसले केही छैन, दुई चारवटा शब्द अभद्र बोल्ला है, नबोला भन्नु पऱ्यो, सम्झाउनु पऱ्यो।
हो।
सामाजिक सञ्जाल भनेको तपाईँको कसैको कन्ट्रोलमा बस्ने होइन नि, त्यो त एउटा, म के भन्छु सामाजिक सञ्जाललाई भन्नु भनेदेखि असन्तुष्ट मानिसहरूको अराजक आवाजहरू मात्रै हो, जो मान्छे असन्तुष्ट छैन।
छ।
तपाईँले अहिले हेर्नुभयो भने असन्तुष्ट को छ भने त दुई चार यो प्रजातन्त्र आइसकेपछि केही गरी खाउँला भनेर भन्ने युवाहरू छैनन्, उनीहरू त काम गरि नै राखेको छ।
गरिरहेको छ।
देशमा एक सरो काम त भइ नै रहेको छ नि, पुगेको छैन, त्यो अर्कै कुरा हो।
हो।
तपाईँले पनि असन्तुष्ट हुनुहुन्छ, म पनि असन्तुष्ट छु। मैले जति अहिले तपाईँलाई भने पनि पुगेको छैन।
छैन। हो।
त्यो तपाईँको चाहिँ त्यो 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 त्यत्रो चाहिँ नि सिक्टा सिँचाइ आयोजना, मलाई त्यो अचम्म लाग्छ। त्यत्रो सिक्टा सिँचाइ आयोजना चाहिँ तपाईँको बग्यो, बनेको 2 वर्ष भयो। त्यसको विरुद्ध मुद्दा हाल्दाखेरि त्यसको चाहिँ निर्माता ठेकदार विक्रम पाण्डेले त्यो मुक्ति पायो।
हजुर।
अहिले सर्वोच्च अदालतमा त्यसको फेरि अपिल परिरहेको छ।
हजुर।
अब विक्रम पाण्डे भनेको त पावरफुल मान्छे, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता, नेपालको 1 नम्बरको ठेकदार, कालिका एफएमको सञ्चालक।
नेता,
अब त्यो पावरले चाहिँ तपाईँको कतिवटा काम गर्यो होला। अब मेलम्चीलाई हेर्नुहोस्, अहिले मलाई यसो म झलझली सम्झिन्छु मेलम्चीको दुर्दशामा मैले 2 पल्ट 3 पल्ट गइसकेँ। मैले त्यहाँ गएर चाहिँ तपाईँको आफ्नो मेरो रिपोर्टिङहरू लेखाएको छु, मैले टेलिभिजन कार्यक्रम पनि बनाएको छु। त्यसो त्यो मैले बनाएको कुरामा अथवा तपाईँ नै गएर बनाए पनि त्यस कुरामा गभर्मेन्ट रेस्पोन्सिभ छैन।
छैन।
त्यो बनायो, पैसा दिने एडिबी लगानी गर्ने, एडिबी रेस्पोन्सिभ छैन भने कि हामी मात्रै त्यो हामीले त रेस्पोन्स लिएर त हुँदैन नि, मिडियाले रेस्पोन्स लिन सक्ने कुरा होइन, होइन।
हुन्न, हुन्न। होइन। हो।
अब यहाँ चाहिँ नि के छ भन्नु होला भने एउटा अब अहिले पछिल्लो समयमा एउटा चाहिँ आइकन बनाइदियो रवि घिमिरे के लामिछानेलाई। अब त्यो रवि लामिछानेलाई नचिन्ने मान्छेको लागि त ठुलो आइकन होला।
हो।
त्यो रवि लामिछाने जस्ता चाहिँ तपाईँको चाहिँ 2500 मान्छे बेहोरिसके हामी जसले के गर्ने नि, त्यो भन्नु न। ल भन्नुहोस् त, अब प्रश्न भन्नु सत्य कुरा त्यो
गाह्रो छ, गाह्रो छ।
गाह्रो छैन। तपाईँहरूले आफ्नो मिसनलाई, पत्रकारिताको मिसनलाई निरन्तर राख्नुभयो भने, जसरी मैले राखेको छु, मलाई कसै कुनै पनि चिजले डिस्टर्ब गर्दैन। मेरो लेख्ने, मेरो सोच्ने, मेरो तपाईँको उसमा जाने, मलाई त्यो केहीले पनि रोक्दैन। मलाई त्यो तपाईँको चाहिँ नि रिपोर्टिङ गर्न जान सधैँ साह्रै रहर लाग्छ है। अहिले त प्रविधिले सजिलो बनाइरहेको छ।
हो।
म त अलिकति आफू पैसा हुने बित्तिकै म यसो घुम्न गइहाल्छु क्या, त्यो हेर्नु पऱ्यो नि, आफ्नो देशको परिस्थिति त हेर्नु पऱ्यो, जान्नु पऱ्यो।
हेर्नु पर्यो।
यहाँ चाहिँ तपाईँको के छ भन्नु भने प्रदेश सरकार बन्यो, प्रदेश सरकार राम्रो बनाएको छैन भन्ने चिन्ता कसैलाई छैन, त्यहाँ मेरो मान्छे छैन भन्ने चिन्ता छ।
हो।
प्रदेश सरकारमा आफ्नो मान्छे भयो भने खान पाइन्छ।
पाइन्छ।
त्यो तपाईँको न्यारेटिभ नै त्यस्तो तयार भइसक्यो है त्यसको।
त्यो खालको मानसिकता अथवा जनताको भोट मतदाताको त्यो स्थिति मानसिकता निस्कनु होइन, वर्गको हुन्छ।
त्यो एउटा वर्ग हुन्छ, हेर्नुहोस्, त्यो एउटा वर्ग हुन्छ।
तर अर्को म मिडियाको कुरा गर्छु नि, मिडिया प्रति जुन तपाईँहरूको जुन काम गरिराखेको समयमा जति ट्रस्ट थियो जनतालाई, एउटा विश्वास थियो,
त्यो ट्रस्ट अहिले पनि छ।
तर अहिले किन सिधै उनीहरूले चाहिँ औँला ठड्याउँछ?
हिजो मैले काम सुन्नु, त्यो सामाजिक होइन, त्यो सामाजिक सञ्जालको जमाना हो, युग हो। हरेक कुराको युग हुन्छ। महाभारत एउटा युग थियो हो,
हो।
अनि तपाईँको रामायण अर्को युग थियो त्योभन्दा अगाडिको। पछिल्लो समयको युगलाई चाहिँ तपाईँले हेर्नुभयो भने विश्वयुद्धहरू हेर्नुहोस्, औद्योगिक युरोपको औद्योगिक क्रान्तिलाई हेर्नुहोस्, माओ सेतुङको चाहिँ सांस्कृतिक क्रान्तिलाई हेर्नुहोस्, अमेरिकी स्वतन्त्रतालाई हेर्नुहोस्, युग त बदलिरहेको छ होइन।
क्रान्तिहरू थियो। बदल छ, छ।
अब रामजीले चाहिँ नि एक किसिमको धनुले हिर्काउनुहुन्थ्यो, रामायण कालमा अब यहाँ कृष्णजीले अर्कै किसिमको चाहिँ तपाईँको चमत्कार चक्र चलाउनु भयो, त्यो घुम्दै जान्छ। तर यसपछि के छ भन्नु भने हामी पत्रकारहरू विचलित हुनु हुँदैन। हाम्रो लागि हरेक चिज एउटा चाहिँ तपाईँको एसेट हो के, एउटा सम्पत्ति हो। हरेक न्युजको टुक्रा मैले पढेको, अर्कोले पढेको, तेस्रोले पढेको, त्यसलाई केलाउन मात्रै खोज्नु पर्छ। रवि लामिछानेकै बारेमा लेख्ने भने रवि लामिछाने देउता हो कि राक्षस हो भनेर छुट्याउने होइन।
होइन,
रवि लामिछानेले के के गल्ती गरे हो, कहाँ कहाँ गल्ती गरे हो त्यो राखिदिने होइन।
राख्यो, हो,
रवि लामिछानेले राम्रो काम गरेको छ भने यहाँ राम्रो काम गरेको छ भनेर लेखिदिने,
लेख्यो, फ्याँक्ने,
सिधो। जनताले आफै जज गरिहाल्छ नि। तपाईँको चाहिँ नि अहिले भर्खरको हेर्नुहोस्, भारतको चाहिँ दिल्लीमा अरविन्द केजरीवाल मुख्यमन्त्री त्यो चाहिँ हार्यो नराम्रोसित होइन।
केजरीवाल हार्यो, हो, हो,
त्यत्रो तिन तिनपल्ट प्रधानमन्त्री लगातार के मुख्यमन्त्री भएको मान्छे आज उसको हालत कस्तो छ?
मुख्यमन्त्री भएको मान्छे,
यो लोकप्रिय फुत्त फुत्त आएर लोकप्रिय भएका नेताहरू मात्रै भएर भएन। एउटा चाहिँ कुरा चाहिँ म मान्छु के छ भन्नु भने यो जसो चाहिँ नि अब यो 70भन्दा माथिका नेताहरू जो छन् तिनीहरूमा चाहिँ नि के मोदीको जस्तो जोस हुनु पऱ्यो, ट्रम्पको जस्तो जोस हुनु पऱ्यो, के गर्छु भनेर आँट हुनु पऱ्यो।
हो,
होइन भने यो न्याङ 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 गरिरहेको छ, कहिले म प्रचण्डले ओलीलाई जिस्काएको छ, कहिले ओलीले के उसलाई शेरबहादुरलाई जिस्काएको छ। अनि यो चाहिँ तपाईँको यो केटाकेटीले खेल्ने खेल जस्तो खेलेको छ। अनि त्यो के अर्थ हुन्छ? आजको विश्वमा तपाईँ नेपालको के महत्त्व छ? नेपाल एउटा अविकसित राज्यहरूमध्येको राष्ट्रहरूमध्येको एउटा राष्ट्र।
राष्ट्र,
अब हाम्रो बुद्धिजीवीहरूले चाहिँ तपाईँको यसमा चाहिँ नि भारतलाई हाम्रो नेपालको चाहिँ नि उसमा यस्तो असर पर्छ, तिनलाई यस्तो असर पर्छ, के असर पर्छ? केही पनि पर्दैन। माथि माथि चाहिँ तपाईँको नेपालको आकाशमा बसेर हवाईजहाजमा बसेर सिलेर मोदीले माथि हवाईजहाजमा बसेर नेपालको आकाशमै बसेर सम्झौतामा हस्ताक्षर गऱ्यो भने के हुन्छ? त्यो असम्भव छ आजको दिनमा।
सम्भव छ,
खोइ त यो त चाहिँ तपाईँको चाहिँ नि हाम्रो चाहिँ नि काला त्यो लिम्पिया धुरा र कालापानीको झन्डा राखेको नोट त रिलिज भयो नि त होइन।
भएन,
लाखौँ त्यो नोट छपाएर ल्याउनु भयो ओलीजीले, अब त्यो चलाउनु सक्नु त सक्नु भएन।
सक्नु
त्यो आफ्नो पराजयलाई नेताले स्वीकार गर्दैन क्या, त्यो उसको पराजय हो। त्यो
पराजय हो,
कुनै पनि नैतिक चरित्र भएको, बलियो चरित्र नैतिक चरित्र भएको मान्छेले यस्तो इस्युमा राजीनामा गर्छ।
त्यो संस्कार त छैन।
अब प्रचण्डजीले चाहिँ नि अहिले जतिसुकै गफ दिए पनि हामीले पनि उहाँलाई देखाएको छ। म त चाहिँ तपाईँको काँधमा क्यामेरा बोकेर 2200 जिल्ला घुमेको छु, के गाउँ घुमेको छु, गाउँ गाउँमा गएर मैले मतभेद कार्यक्रम गरेको छु त्यो द्वन्द्वको बेलामा।
हो, हो, हो,
त्यो म त रेकर्डेड, उहाँले धेरै धाक लाउनै पर्दैन।
पर्दैन।
अब शेरबहादुरजीको औकात पनि कति छ भन्ने हामीलाई थाहा छ। त के छ भनेदेखि यो भारदारहरूको जमातमा बसेर अब अर्को आफ्नो भारदारहरूको पुस्ता तयार गर्ने काम गर्नु भएन क्या नेताहरूले।
भनेपछि यो अहिलेको नेतृत्वसँग केही आशा असक्षम आश गर्न चाहिँ सकिँदैन।
यो असक्षम, यो नेतृत्वलाई म असक्षम भन्दिनँ, यो आश गर्नै हुँदैन। यिनीहरू त के छ भने अब यो भारदार छ नि, मैले भने त्यो भारदार तन्त्रमा चाहिँ तपाईँको इँटा लगाउने, इँटा थप्ने, सिमेन्ट लगाउने काम गर्न आएको।
अबको विकल्प के हुन सक्छ?
विकल्प सङ्घीय गणतन्त्रको विकल्प, सङ्घीय लोकतान्त्रिक, सङ्घीय गणतान्त्रिक लोकतन्त्रको विकल्प सङ्घीय गणतान्त्रिक लोकतन्त्र, त्यसलाई राम्रोसित चलाउनु पर्यो, नियमअनुसार चलाउनु पर्यो।
गणतन्त्र त छ, तर त्यसलाई संस्थागत गर्न कसको नेतृत्व हुनु
प्रयोगै नभएको संविधानलाई चाहिँ तपाईँको संशोधन गर्छु भनेर गफ दिनु भएन। संविधान किन संशोधन गर्ने, त्यसका आधारहरू, त्यसको पुनरावलोकन नगरिकन संविधान के संशोधन गर्ने? थाहा छ ओलीजीलाई, शेरबहादुरजीलाई थाहा छ, अथवा इभन प्रचण्डजीलाई थाहा छ के संशोधन गर्ने?
छैन।
2 वर्ष 72 सालमा बनेको संविधानलाई चाहिँ तपाईँको 82 साल 10 वर्ष पनि नहुँदाखेरि संशोधन गर्ने भने कि त्यो त उहाँहरूको नेतृत्वको असक्षमता हो नि। उहाँले त संविधानलाई प्रयोगै गर्न सक्नु भएन।
जस्तो यहाँ एउटा हजुरलाई प्रश्न गरेँ मैले, अब तपाईँको राजनीतिक आरोप प्रत्यारोप, संविधान संशोधन, यस्तै यस्तै कुरामा चाहिँ देश अल्मलियो क्या,
यो अल्मल्याएको हो, अल्मलिएको होइन, अल्मल्याएको। किनभने हाम्रो यो के भने तपाईँहरू जस्तो अलिक पढे लेखेका, अलिकति जागृत स्वभाव भएका मान्छेहरू बाहिर हुनुहुन्छ, जो भित्र हुनुहुन्छ त्यो अवसर नपाएर त्यहाँभित्र हुनुहुन्छ अहिले।
किन यस्तो किन भइरहेछ क्या?
अनि त्यो अवसर पाउनलाई उहाँहरू चाहिँ तपाईँको चाहिँ के यही नेताको पछि लागिराख्नु भएको छ। 24 घन्टा नेताहरूको पछाडि त हिँड्छन् नि।
हेर्छ।
अनि राति गएर चाहिँ तपाईँको चाहिँ फेसबुकमा चाहिँ नि छद्मनामले टिपोट गर्ने उनीहरू। अनि सबैभन्दा बढ्ता चाहिँ तपाईँको हीन भावनाले केलाई हेरेको छ भने पत्रकारहरूको, सञ्चारकर्मीहरूको समूहलाई हेरेको छ अहिले। ए काम नलाग्ने भन्ने। पत्रकार महासङ्घ जस्तो एउटा तपाईँको राम्रो चाहिँ संस्था थियो, त्यो महासङ्घ बनाइसकेपछिको पहिलो सभापति म थिएँ, मेरो चित्त पनि बुझ्छ, म निर्वाचित सभापति हो। अब अहिले त्यहाँ चाहिँ नि तपाईँको चाहिँ त्यो छिनाझपटी चलिरहेको छ। एकातिरबाट चौतारी सर्ने, अर्कोतिरबाट प्रेस सेन्टरले थिच्ने, अनि अर्कोतिरबाट चाहिँ युनियनले चाहिँ नि तपाईँको टोलीले बाँध्ने। यो तिनजनाको मात्रै, यो तिनवटा समूहको मात्रै पत्रकार महासङ्घले प्रतिनिधित्व गर्ने होला, मेरो गर्नु परेन, तपाईँको गर्नु परेन, खोइ त त्यो। हामी पत्रकारहरूले चाहिँ तपाईँको मैले भनेँ नि, मैले त्यो धेरै ठाउँमा भनेको छु। हाम्रा अहिले काठमाडौँमा बस्ने चाहिँ नि मेरा चाहिँ प्रिय भाइहरू धेरै जसो कोही कसैको सल्लाहकार बन्नु खोज्नुहुन्छ, कोही कहीँ ऊ खोज्नुहुन्छ, तपाईँको चाहिँ नि एउटा सरकारी पद भए हुन्थ्यो भनेर खोज्नुहुन्छ। त्यो सबैको लालसा त्यही छ, सरकारले जागिर दिन्छ भन्ने। आफै अवसर बनाउनु कोही चाहँदैन। त्यो आफै अवसर बनाउँछु भनेर भन्नेलाई कसैले प्रोत्साहित पनि गर्दैन, सरकारले पनि गर्दैन। तपाईँको यहाँ त अब त्यो बिजनेस हाउस त छँदै छैन, तिनीहरूले पनि गर्दैनन्। अनि तपाईँको अनि के हुन्छ, मान्छे बोल्नु हुँदैन।
होइन, म अब एउटा दुईवटा प्रश्न गर्छु होइन। जस्तो अहिले मल्टिमिडियाको युगमा हाम्रो पत्रकारितालाई कसरी अगाडि बढाउनुपर्छ?
मल्टिमिडिया पनि पत्रकारिताको एउटा अङ्ग हो। हेर्नुहोस्, तपाईँले मिसाएर जानुपर्छ। न्युयोर्क टाइम्सले तपाईँको चाहिँ नि आफ्नो पाठकहरूको माग अनुसार टिकटकलाई आफ्नो एउटा चाहिँ तपाईँको विक्ली कलम बनाउनु रहेछ भने, अथवा फेसबुकबाट चाहिँ तपाईँको चाहिँ मान्छेको राम्रो राम्रो कोट्सहरू ल्याएर छाप्न सक्छ भने, तपाईँको चाहिँ नि अरू पत्र पत्रिकाहरूले, तपाईँको ठुल्ठुला पत्र पत्रिका, मैले संसारकै ठुल्ठुला पत्र पत्रिकाहरू सबैले त तपाईँको चाहिँ त्यो जोडी सामाजिक सञ्जाल चाहिँ आफूले जोडिसकेको, उनीहरूले आफ्नो प्रभुत्वलाई पनि कायम राखेको छ। पत्रकारिताको प्रभुत्व कायम छ, हामी कहाँ मात्रै कोलाहल भएको छ। तपाईँको चाहिँ नवभारत टाइम्स, टाइम्स अफ इन्डियाले चाहिँ तपाईँको जस्ता ठुला अखबार अथवा हिन्दुस्तान टाइम्स, इन्डियन एक्सप्रेसहरूले अहिले तपाईँको युट्युब च्यानलमा चाहिँ तपाईँको कार्यक्रमहरू दिन्छ। त्यो नविताले चाहिँ तपाईँको त्यो प्रोग्राम चलाउँछ, होइन, त्यो अर्नबले प्रोग्राम चलाउँछ। त्यो जोडिया हो क्या सञ्जालसँग चाहिँ तपाईँको समाचार पत्र पत्रिकाहरू।
अर्को
त्यो इक्वेसन हामी पत्रकारहरूले मिलाउने कुरा हो क्या। यहाँ तपाईँको झगडा चाहिँ नि तपाईँको हामी चाहिँ नि सामाजिक सञ्जालमा चाहिँ नि र मेन स्ट्रिम पत्रकारिताको बिचमा चाहिँ झगडा लगाएर तपाईँको चाहिँ नि स्वतन्त्रता खोज्ने षड्यन्त्रमा नेताहरू लाग्ने, अनि हामी चाहिँ फेरि सामाजिक सञ्जाल र पत्रकारिताकै झगडा लिएर आएर आफैलाई मूर्ख साबित गर्ने, फरकै छैन त्यसमा।
हो। छैन।
सामाजिक सञ्जाल भनेको पनि तपाईँको एक प्रकारको पत्रकारिता हो, त्यो
पत्रकारिता सोर्स हुन सक्ला होइन?
पत्रकारिता नै हो, एक प्रकारको पत्रकारिता हो, होइन।
हो।
त्यो चाहिँ त्यति यति मात्रै हो कि त्यसमा चाहिँ पत्रकारिता जुन चाहिँ पत्रकारिता विधा छ, त्यो विधामा जस्तो स्रोतको चाहिँ तपाईँको पुष्टि गरिएको हुँदैन, तथ्यहरू गलत होलान्, हेरसे कुराहरू होलान्, मनमा लागेको चाहिँ आक्रोश पनि मान्छेले व्यक्त गरेका हुँदैन, कुरा त्यति मात्रै फरक हो। त्यसलाई त फिल्टर गरिदिए भइगयो। अब ठुलो ऐन लिएर आएर चाहिँ अब सबै बन्द गरिदियो। अब त्यो किन लिएर आयो सकियो लोकतान्त्रिक गणतन्त्र त्यो बन्द गर्ने हो भने
अर्को प्रवासमा पनि नेपालमा जर्नलिजमको पृष्ठभूमि भएका हामी जस्ता पत्रकारहरू धेरै छन्। प्रवासको पत्रकारिता तपाईँ धेरै देशहरू घुमिसक्नुभयो, प्रवासमा को पत्रकारितालाई चाहिँ व्यावसायिक अथवा अवसर चुनौतीहरू के देख्नुहुन्छ?
चुनौती भन्ने जहाँ गरेर ज्ञानको चुनौती हो। किशोर पन्थीले न्युयोर्कबाट खसोखास निकालेर बसिरहेको छ, त्यति राम्रो पत्रिका हो, उसले कसरी गर्यो?
हो हो,
तपाईँ र किशोर पन्थीमा के फरक छ?
मेहनत गरे, मेहनत गरे, जाँगरमा।
प्रयत्न गर्नु पऱ्यो, जागर चलाउनु पऱ्यो, पढ्नु पऱ्यो, लेख्नु पऱ्यो। अब मैले भने नि, यहाँ अस्ट्रेलियामा बसेर पनि तपाईँको चाहिँ नि देशको चिन्ता गरिराख्नु भएको छ तपाईँहरूले देशको चिन्ता गरिराख्नु भएको छैन कि सरकारको, ओलीको, तपाईँको शेरबहादुरको, यो प्रचण्डको चिन्ता गरिराख्नु भएको छ कि मतलबै छैन। तपाईँहरू यहाँबाट इनपुट दिनुहोस् न, तपाईँहरू इनपुट दिनुहोस्, तपाईँको चाहिँ अनलाइनले इनपुट दियोस्, मै तपाईँलाई पिक गर्छु, तपाईँको आवाजलाई म राजधानीमा स्थापित गर्छु। एउटा नेटवर्किङ गर्नु भने सिधिहाल्यो, त्यो सबै त्यसले गर्छ। अब हामी त त्यसले काम सँगै काम गरौँ भने पनि त्यसले खाइदिएला कि मलाई मार्ला कि। हामीभित्रको अविश्वास, हामीभित्रको कमजोरीले गर्दाखेरि हो।
हामी एकता छैनौँ होला।
हामी एकता पनि छैन, हामीले राम्रोसित पढाए पनि छैन। त्यो चाहिँ नोट कमाउने, तपाईँको चाहिँ नि माफियागिरी गर्ने, तस्करी गर्नेहरू स्थापित हुन्छन्। रियल काम गरेर आउने जो चाहिँ नि एकदमै चाहिँ नि खारिएका चाहिँ नि सुन जस्ता मान्छे हुन्, तिनीहरू अफालिन्छन्।
यहाँ अहिले जुन अस्ट्रेलियामा हुनुहुन्छ होइन, अस्ट्रेलिया भ्रमणमा हुनुहुन्छ, आम अस्ट्रेलियामा बस्ने अथवा यहाँका हामी प्रवासी नेपालीहरूलाई केही भन्न चाहनुहुन्छ?
अब म यो प्रवासी भन्ने शब्द चाहिँ नि मलाई मन पर्दैन। तपाईँ प्रवासी होइन, होइन, तपाईँ विदेशमा बस्ने नेपाली भन्नुहोस् है। त्यसको र तपाईँको र मेरो एउटै आकाङ्क्षा हो। देशसँग तपाईँको मुटु देशसँग जोडिएको छ, तपाईँको रगत देशमा उम्रेको छ, पुग्यो। भैँचालो गएको बेला तपाईँहरूले मद्दत गर्नुभएको छ, बाढी पहिरो गएको बेला मद्दत गर्नुभएको छ, दौडिनु भएको छ, चासो लिनुभएको छ, कमसेकम देशको चासो लिनुभएको छ। तपाईँहरूको कदर भएको छैन, कुरा त्यति हो। त्यो कदर गर्न सक्नु पऱ्यो के। अब कदर त चाहिँ के भनेदेखि कसैको पनि भएको छैन।